टिङलिङ गढी ग्राउन्डको संरक्षणमा अघि आए फुगुडी उच्चतर माध्यमिक विद्यालय। मिरिकको चर्चित टिङलिङ गढी ग्राउन्डको अवस्था जीर्ण अनि रुग्ण बनेको थियो। यस ग्राउन्डलाई स्थानीय नागरिकहरूले, सङ्घ संस्थाहरूले, चिया कमानले पनि चासो नदिएपछि यसको संरक्षणको लागि नानीहरूलाई खेलकुद गर्न असम्भव भएको कारणले गर्दा फुगुडी उच्चतर माध्यमिक विद्यालयले संरक्षणको निम्ति अघि आए। स्कुलका विद्यार्थीहरू पनि खेल मैदानको सरसफाइमा जुटेका थिए भने विद्यालयका शिक्षकहरू यस खेल मैदानको संरक्षणको लागि खटेर 2 दिन झारहरू फाँडेर अहिले फुटबल खेल्न लायकको बनाउन सक्षम बनेका छन्। धेरै दिनदेखि ग्राउन्डको अवस्था नाजुक रहेको थियो। यसका वरिपरि बाक्लो घरहरू रहेका छन्, तर यस खेल मैदानको संरक्षण गरौँ भन्ने सोच कसैको देखिएन। दुःखको कुरा, फुगुडी उच्चतर माध्यमिक विद्यालयका शिक्षकहरू, विद्यार्थीहरू खेलेर यस मैदानको संरक्षणमा जुटेका छन्। स्थानीय टिङलिङ चिया कमानले पनि विगत वर्षहरूमा फडानी गरेर खेल मैदानलाई संरक्षणमा राख्ने गर्थ्यो भने यस वर्ष भने यो काम गरेको देखिएन। ग्राउन्डलाई पूर्ण रूपले झारले ढाकिएको थियो। अहिले सरसफाइ र फडानीपछि ग्राउन्डमा फुटबल खेल्न थालेका छन्। स्थानीय नागरिक र समाजले पनि खेल मैदानको संरक्षणमा ध्यान दिन जरुरी देखिन्छ। खेल मैदान भनेको सार्वजनिक सम्पत्तिहरू हुन्। खेल मैदानलाई संरक्षणमा ध्यान दिएन आफ्नो नानीहरूलाई खेलकुदमा झुकाउ गराउन जरुरी रहेको छ। यसमा स्थानीय ग्रामीण नागरिकहरू पनि जागरुक हुन जरुरी देखिन्छ। हिलो, दलदल, रोड, माटोहरू र अग्ला अग्ला झारहरू घेरेको थियो भने ग्राउन्ड सफा भएको छ। अहिले विद्यालयले गरेको यस कार्यमा स्थानीय दीपक छेत्री, भूतपूर्व विद्यार्थी अनि सुकराज रिजालले पनि धेरै मद्दत गरेका छन्। दुईवटा ग्रास कटर मसिन लगाएर शिक्षकहरू स्वयं नै ग्राउन्डको संरक्षणमा जुटेका छन्।